अब तरुनीहरू त हेरिन, यहाँ पाउँदै पाउँदैन। रक्सी पनि कहिले काहीँ खाइयो होइन, झुकेर। खुवाइ मरद छ मटनको त्यो अन्ध्राको त्यो केटाहरूले रक्सी पनि खुवायो, भात पनि खुवायो। पछाडिको बिल्डिङ अब आजबाट छोडेर हिँड्यो। जाँदैछौँ आज रुम छोडेर। यहाँ छ पखाण्डीहरू, पखाण्डीहरूसँग काम गर्यो कति महिना बोल्नु न। ए दाजु, दाजु काम गर्यो कति 8-9 महिना होइन काम गर्यो। अब अर्को ठाउँ जाँदैछौँ हामी चाहिँ, अनि उनीहरू चाहिँ यहीँ बस्छ। अनि त्यस्तै हो, केटाहरूले यहाँ कम्प्लेन गरेर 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 हामी दुईजनालाई यहाँदेखि निकालिदियो। पाप लाग्छ केटाहरूलाई पछि चाहिँ होइन, तर पनि केही छैन। रुइदिउँ कि के हो सर? केटाहरूले रक्सी पनि खुवायो, भात पनि खुवायो, मासु पनि खुवायो,
कम्प्लेन पनि गऱ्यो होइन।
कम्प्लेन पनि लास्टमा कम्प्लेन पनि गर्यो। अरू त्यस्तो रक्सी खुवाएको गुण चाहिँ म कहिले बिर्सिँदिनँ है। साह्रै मायाले रक्सी ल्याएर खुवाउँथ्यो।
त्यो पनि हालिदिएर राखिदिउँ कि के गर्नु?
हुन्छ त, हालिदिइराख्नु न होइन। हेर्नु हामी भनेको होइन धनी मनी होइन, सिम्पल सादा। यो के अरे मटनको त्यो अन्ध्राको त्यो के भन्छ त्यसलाई,
ससेज हौ, ससेज।
नेवारहरूले बनाएर खान्छ नि यत्रो यत्रो डल्ला
त्यही हो त्यो।
गुरुङ, ए त्यो अन्ध्राको त्यही हो। यो विदेशी, यो चाहिँ त्यो नेपालको केही छैन अब। तर म बस्ने चाहिँ यो रुम होइन, अर्को थियो केटाहरूको रुम यो। अब परदेशीको रुम कहाँ चिटिक्क हुन्छ त होइन, यस्तै त हुन्छ नि।
पुरै भातै भात।
भात जस रमाइलो हुन्थ्यो केटाहरूसँग होइन, छोडेर जाँदैछु त्यस्तै हो।
मनिषको लागि।
खुवाइ मरद छ। अल्छी यस्तो हुन्छ, भाँडा त्यो थाल माझ्नु पर्छ भनेर ढङ्गमै हान्दैछ कुकरमा। त्यस केटाहरूलाई मोज छ होइन, यहाँ आनन्द छ। अब हामीलाई कहाँ लाने थाहा छैन होइन, तर केटाहरूलाई बिन्दास छ, केही छैन। यस्तरी भए पनि खाना चाहिँ खुवायो आज पनि, हिजो पनि खुवायो, पहिला पहिला पनि खुवाउँथ्यो, आज र हिजो मात्रै होइन। होइन सुल्टी, केही भन्नु छैन, हामी जाँदैछौँ त सुल्टी।
राम्रो छ, प्रगति गर, के भन्नु,
राम्रो राम्रो केटीहरू हेर्नु, रक्सी खानु,
राम्रो राम्रो गर।
रक्सी खाएर ड्युटी गर्नु, यस्तै यस्तै आशीर्वाद दिन्छ। के भन्नु, गाह्रो छ हौ हामीलाई, गाह्रो छ। जाँदैछु त आज अनि।
हो।
के छ अनि, ठिक छ नि?
ठिक छ, एकदम मस्त छ।
अब 8-9 महिना बस्यो होइन, ल्याङ ल्याङ लुङ लुङ गरेर पनि 9 महिना त कटाइयो।
कटायो।
अब खाना पनि खाइयो, रक्सी पनि कहिले काहीँ खाइयो होइन, झुकेर, दिनको दिन त होइन, त्यस्तो हामी चढी होइन नि त। अनि अब तरुनीहरू त हेरिन, यहाँ पाउँदै पाउँदैन।
के गर्ने, यस्तै हुन्छ हौ सबै।
जस सोल्टीहरूसँग रमाइलोसँग बित्यो होइन जिन्दगीहरूका दिनहरू रमाइलो भएको थियो। अब कहाँ कहाँ पुग्ने थाहा छैन। अब त्यस्तै हो, राम्रोसँग बस्नु सोल्टी होइन, जिन्दगी भनेको त्यस्तै हो।
आफू कहाँ, म कहाँ, के छ के छ थाहा।
ए तपाईँ पनि जाँदै हुनुहुन्छ जुनमा होइन?
म जाँदैछु।
ए सोल्टीको लागि सोल्टी नि त्यहाँ नेपालमा पर्खिरहेको छ, हाम्रो कहिलेकै। पछाडिको बिल्डिङ अब आजबाट छोडेर हिँड्यो, गाडी लिन आउँदैछ अरे। अनि अब रुम जाँदैछु प्याकिङ स्याकिङ गर्न। अब कति 8-9 महिना यहाँ काम गरियो होइन, जे होस् अब दुःख चाहिँ लाग्दो रहेछ आफूले काम गरेको ठाउँलाई एकैचोटि छोडेर जाँदाखेरि। जस्तो अब साथीहरू हुन्छ, ह्यान त्यान ह्यान त्यान ह्यान त्यान ह्यान त्यान होइन, रमाइलो हुन्थ्यो। अब त्यस्तै रहेछ जिन्दगी भनेको, कहिले कहाँ कहिले कहाँ होइन। अनि परदेशी जिन्दगी भनेको कहिले पनि सुख नहुने रहेछ क्या, एक ठाउँमा आनन्दले बस्नु नपाउने होइन, अघि 8-9 बजी सुतेको, अहिले 3-4 बज्यो। अहिले 3 बजीतिर फोन गरेर भन्छ कि ल सामान प्याक गरेर। अनि हामी चाहिँ यतै थियौँ त। अनि अहिले जाँदैछु, यत्रो घाम लागिरहेछ डन्डीगोरखपुर।